नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका क्रिकेटर सन्दीप लामिछानेको सम्मानमा क्रिकेट रंगशाला बनाउन सुरु गरिएको छ। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 5 आरू चौरमा जन्मेका क्रिकेटर लामिछानेको सम्मानमा सोही वडाको थाप्लेमा गाउँपालिकाले रंगशाला बनाउन सुरु गरेको हो। गाउँपालिका कार्यालयको लगानी तथा अगुवाईमा स्थानीयहरूको जनश्रमदान सहित रंगशाला निर्माण सुरु भएको गाउँपालिकाका अध्यक्ष प्रकाश तिवारीले बताए। डाँडाको टुप्पो तर समथर रहेको सार्वजनिक गौचरणलाई क्रिकेट मैदान बनाउने गरी चालु आर्थिक वर्ष 2081-82 देखि बनाउन सुरु गरेको उनले बताएका छन्। चालु आर्थिक वर्षदेखि गाउँपालिकाको लागत तथा स्थानीयहरूको जनश्रमदानमा रंगशाला बनाउन सुरु गरेका हौं उनले भने। अहिले मैदान बनाउने ठाउँलाई सम्याउने काम भइरहेको छ। वर्षा लागेकाले तत्काललाई काम रोकेका छौं। वर्षा सकिए पश्चात कामलाई तीव्र गतिमा अगाडि बढाएर सम्पन्न गर्छौं। समुद्री सतहदेखि 1907 मिटरको उचाइमा यो ठाउँ रहेको छ। निर्माणाधीन मैदानलाई 1907 अरिना नाम दिएको छ। मैदान बीच भागबाट चारैतिर 45 मिटर वृत्ताकारमा फैलिएको छ। राष्ट्रिय स्तरको मैदानका लागि आवश्यक पर्ने मापदण्डहरूलाई पूरा हुने गरी निर्माण भइरहेको छ। मैदानमा पिच बनाउनका लागि क्रिकेटसँग सरोकार राख्ने जिल्ला, प्रदेश तथा केन्द्रीय नेतृत्वकर्ता अनुभवीहरूको परामर्शमा काम भइरहेको छ। अहिले देश तथा विदेशमा आफ्नो र देशको नामलाई परिचित गराउन सफल क्रिकेटर लामिछानेको जन्म यसै ठाउँमा भएकाले उनको सम्मान सँगसँगै नयाँ नयाँ प्रतिभा उत्पादन गर्नका लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास अध्यक्ष तिवारीको छ। क्रिकेट मैदान निर्माणाधीन स्थलबाट झण्डै आधा घण्टाको दूरीमा दक्षिण एसियाकै पहिलो सामुदायिक घरबास होमस्टेको रूपमा पहिचान बनाएको सिरुबारी गाउँ रहेको छ। गाउँपालिकाका अध्यक्ष तिवारीले भने यस क्षेत्रमा क्रिकेट र पर्यटनलाई सँगसँगै जोडेर अगाडि लैजान सकिने देखिएको छ। क्रिकेट मैदान निर्माण सम्पन्न भएसँगै यस ठाउँमा राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिता सञ्चालन गर्ने तयारी छ। पछिल्लो समय युवामाझ लोकप्रिय बन्दै गइरहेको नयाँ नयाँ प्रतिभाको खोजी गर्दै प्रतिभा बाहिर ल्याउन सहयोग पुग्ने धारणा गाउँपालिकाका अध्यक्ष तिवारीको छ। उनका अनुसार अभ्यासका लागि छुट्टै ठाउँ बनाइनेछ। यसबीच सन्दीप लामिछाने समेत सम्मिलित नेपालको राष्ट्रिय क्रिकेट टोलीले टी20 विश्वकपको एसियाली तथा पूर्वी एसिया प्यासिफिक छनौटको पहिलो खेलमा कुवेतको सामना गर्ने भएको छ। ओमानमा असोज 22 गते छनौट प्रतियोगिता सुरु हुनेछ। नेपालले पहिलो दिन कुवेतसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। शनिबार जारी खेल तालिका अनुसार नेपालले दोस्रो खेलमा असोज 24 गते जापानसँग खेल्नेछ। सुपर सिक्सको शीर्ष 3 मा रहने राष्ट्रले अर्को वर्ष भारत र श्रीलङ्कामा आयोजना हुने विश्वकप खेल्नेछ। नेपाल लगातार दोस्रो पटक तथा समग्रमा तेस्रो पटक विश्वकपमा स्थान बनाउने तयारीमा छ। छनौटको तयारीका क्रममा नेपालले अस्ट्रेलिया भ्रमण तथा वेस्ट इन्डिजसँगको T20I series खेल्नेछ। विश्वकप छनौटमा नेपाल, कुवेत र जापान सहित 9 राष्ट्रको सहभागिता रहनेछ। सहभागी 9 राष्ट्रलाई 3 समूहमा विभाजन गरिएको छ। समूह एमा युएई, मलेसिया र कतार रहँदा समूह बीमा नेपाल, कुवेत र जापान रहेका छन्। समूह सीमा ओमान, पपुवा न्युगिनी र समोआ रहेका छन्। समूहको शीर्ष 2 मा सुपर सिक्समा पुग्नेछन्। अक्टोबर 12 देखि 17 सुपर सिक्स हुनेछ र त्यसको शीर्ष 3 मा पर्ने टोली विश्वकपमा पुग्नेछ। भारत र श्रीलङ्कामा हुने टी20 विश्वकप 2026 मा 20 राष्ट्रको सहभागिता रहनेछ। शुक्रबार युरोप क्षेत्रीय छनौटबाट इटली र नेदरल्यान्ड छनौट भएसँगै विश्वकप खेल्ने 15 देशको छनौट भइसकेको छ। यसैबीच मलेसियामा सम्पन्न भएको 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेटको उपाधि जितेको नेपाली टोलीलाई नेपाल क्रिकेट संघ क्यानले नगद पुरस्कार सहित सम्मान गर्ने भएको छ। टोलीका खेलाडी र अफिसियलहरूलाई जनही 50,000 रुपैयाँ सहित सम्मान गर्न लागेको क्यानले जनाएको छ। खेलाडीको हौसला बढाउन नगदसहित सम्मान गर्न लागेको क्यानका प्रवक्ता छुम्बी लामाले बताए। गएको शनिबार भएको फाइनलमा सिंगापुरलाई हराउँदै नेपाली युवा टोलीले उपाधि जितेको थियो। प्रतियोगितामा नेपाल अपराजित रहँदै विजेता बनेको थियो।